गृहमन्त्री त्यतिखेर त तत्कालीन रूपमा त उहाँ क्लास 9 को स्टुडेन्ट हुनुहुन्थ्यो, मैले पढाउँदै थिएँ। 60-65 जना स्टुडेन्टहरू त्यो हलमा हुनुहुन्थ्यो। त्यो हल चाहिँ अहिले भत्क्यो, त्यहाँ चाहिँ अर्को ठुलै हल बनाइयो। अनि त्यहाँ पढ्दै गर्दाखेरि उहाँ चाहिँ 81 निक्लेर जानुभयो। त्यहाँ बाहिर तपाईँको हलो जोतिराख्नु भएको थियो किसानले, क्लास चलिराखेको बेलामा।
क्लास चलिरहेको बेलामै।
अनि त्यहाँ चाहिँ राँगा जोत्नु भएको थियो उहाँले, दिउँसोको लगभग 11 बजेको हुन्थ्यो, त्यहाँ चुटिराख्नु भएको थियो। अनि उहाँ मन्त्रीज्यू गएर चाहिँ उहाँलाई नै पिट्नुभयो उहाँले। र बिहान तपाईँको संयोग के भयो भने बिहान उहाँ आउनुभएको, फेरि म कहाँ कसरी आइपुग्नु भएको नि मैले भिडियो पोस्ट गरेको छु। गृहमन्त्रीज्यूलाई मेरो त्यो पोस्टमा गएर हेरिदिनु पनि मैले अनुरोध गरेँ। त्यत्रो कोमल हृदय उहाँको। पशुहरू पनि हामी जस्तै हुन्, पशुहरूलाई चुटिन हुँदैन, हामी प्राणीहरू सबै एउटै हो। र उहाँ चाहिँ अध्यात्मवादी हुनुहुन्थ्यो, सानैदेखि मेरा कुराहरू उहाँले सुन्नुहुन्थ्यो।
अब यहाँदेखि अब धेरै कुरा हामी सिकेर गएको हो नि त। आफ्नो गुरु भनेको एकदम इम्पोर्टेन्ट हुन्छ कि आफूलाई शिक्षा दिने। त्यही भएर हामीले एजुकेसन नै रिफर्म गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ छ कि यसमा हामी सबैजना, किनभने एजुकेसन कस्तो टिचर हो त हामीलाई सिकाउने होइन, उहाँले कस्तो खालको के कुरा सिकाउनुहुन्छ त्यसमा एकदमै मान्छेलाई सेप गरेर त्यो कस्तो खालको नागरिक निस्किँदैछ भन्ने चाहिँ टिचरले डिफाइन गर्छ क्या, हाम्रो शिक्षकहरूले डिफाइन गर्छ क्या।
होइन?
जसले पनि प्रशंसा गर्ने गृहमन्त्री उहाँ, तर त्यो गृहमन्त्री उहाँले मेरो प्रशंसा गरिदिनु भएको छ। यो संसारका गुरुहरूको सम्मान भएको छ।
हामी उसकै फुपू सुल्तानकै।
ए तपाईँहरू चाहिँ फुपूहरू हो। ल हेर्नुहोस् त, आज तपाईँको भाइ गृहमन्त्री बने होइन, कति खुसी हुनुहुन्छ?
हजुर हजुर, धेरै खुसी छु नि, धेरै खुसी छु। अझै योभन्दा नि खुसी हुनु पाओस्।
चाहिँ जस्तै हजुरको कहिलेकाहीँ साथीभाइ झगडा परेको बेला चाहिँ ठ्याक्क छुटाउनु जाने, कसैलाई झगडा गर्न नदिने, त्यो हिसाबको हुनुहुन्थ्यो।
ए हो, भनेको जे होस् झगडा चाहिँ हुन्न त तपाईँहरूको भनौँ न।
हजुर, हुँदैन थियो।
मान्छेले चाहिँ यसो देख्दा चाहिँ झगडा गर्लान् जस्तो देखिन्छ नि सुधन गुरुङ, त्यो थिएनन् होइन, मायालु हुनुहुन्थ्यो।
ओ त्यो थिएन, मायालु, एकदम मायालु।
अनि लालीगुराँस.कममा स्वागत छ, म कमल सरगम। यति बेला चितवनमा छु। चितवनको कुरिन्टारमा सशस्त्र प्रहरीको यो प्रशिक्षण केन्द्रमा छु। हामी गृहमन्त्री सुधन गुरुङ पढ्नु भएको कालिका स्कुलमा छौँ। चितवनको यही कालिका स्कुलमा सुधन गुरुङले आफ्नो पढाइलाई अगाडि बढाउनु भएको थियो र आज यही स्कुलले गृहमन्त्री सुधन गुरुङलाई स्वागत गर्न तयार भएर बस्नु भएको छ। यही विद्यालयमा आज सुधन गुरुङलाई स्वागत गर्ने कार्यक्रम छ दर्शकवृन्द। र गृहमन्त्री सुधन गुरुङ यहीँ हुर्किनुभयो, यहीँ पढ्नुभयो, अझ भन्नुपर्दाखेरि यहीँ आफ्नो बाल्यकाल बिताउनुभयो र त्यसपछि मात्रै आफ्नो जीवनलाई परिमार्जन गर्नका लागि उहाँ काठमाडौँतर्फ लाग्नु भएको थियो। आज यो विद्यालयभित्र सुधन गुरुङको आगमन हुँदै गर्दाखेरि यहाँका स्थानीयहरू, यहाँका आफन्तहरू, अझ भन्नुपर्दाखेरि सुधन गुरुङलाई पढाउनका लागि सहयोग गर्ने यहाँका दिदीबहिनीहरू बिहानैदेखि कुरेर बस्नु भएको छ, घन्टौँ कुरेर बसिरहनु भएको छ। हामी सोध्नेछौँ कति बेलादेखि कुरिरहनु भएको छ भनेर, त्यसपछि सुधन गुरुङसँग नै कुरा गरौँला। आमा, गृहमन्त्रीलाई कुरेर बस्नु भएको छ अनि अब तपाईँहरू यहीँ छिमेकी हुनुहुन्थ्यो पहिलेदेखि नै?
हजुर हजुर हजुर।
कति साना थिए सुधन गुरुङ, कहिले यहाँ पढ्न आउँदाखेरि?
हामी गोर्खाबाट बसाइ आएको है बाबु। अहिले हामी आएको 20-21 वर्ष भयो।
हजुर,
यही हो घर चाहिँ, यहीँ पल्लो हो, धेरै टाढो छैन, नजिक हो। यहीँ पढेर गएको बाबुहरू झन् त्यही थाहा।
कत्रो थिए, सानै थिए पढ्न आउँदाखेरि चाहिँ?
सानै त होला नि त बडा है।
कतिमा पढ्न यहाँ चाहिँ कति कक्षादेखि पढ्न आएका हो?
खोइ उहाँ सरलाई थाहा छ, अब रिसरलाई थाहा छ।
ए जस तपाईँले देख्नुभयो, हजुरहरूले पनि चिन्नुहुन्थ्यो पहिलेदेखि?
होइन, उहाँभन्दा त हामी पछि बिहा भएको भइयो,
पछि उहाँ नि
ए हजुर,
त्यही भएर अलि
पछि बिहा भयो,
थाहा
हामीले याद छैन,
हामी नि पछि
भएन है।
थाहा भएन। पढ्नु भएको भन्ने मात्रै बुझेको हो।
बसेर आयौँ।
तपाईँहरू यहाँ गृहमन्त्रीलाई चाहिँ स्वागत गर्न बसिरहनु भएको छ होइन, देख्नु भएको थियो पहिला चाहिँ यहाँ उहाँ पढ्नुहुन्थ्यो भनेर?
सानै थियौँ। हामी चाहिँ सानै थियौँ।
सानै हुनुहुन्थ्यो, तर अब यहीँ पढेको भन्ने चाहिँ थाहा पाउनु भयो।
हजुर। हजुर।
हजुरहरू चाहिँ यहाँ के गर्नुहुन्छ?
हामी चाहिँ टिचर।
टिचर हुनुहुन्छ।
हजुर।
र अब यहीँ को विद्यार्थी आज देशको सबैभन्दा विशिष्ट पद गृह मन्त्रालयमा हुनुहुन्छ भन्दा कति खुसी लाग्दो रहेछ तपाईँलाई?
एकदमै एकदम प्राउड फिल हुँदो रहेछ।
प्राउड फिल हुन्छ।
हजुर।
अब आज स्वागत गर्दै हुनुहुन्छ होइन, तपाईँलाई सोधेँ म्याम, जस्तो अब तपाईँ त यहाँको टिचर पनि हुनुहुन्छ, स्वागत गर्न बसिरहनु भएको छ, के छ अब यो उहाँहरूकोबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ देशका लागि?
एकदमै। एकदमै धेरै नै।
उहाँले के गर्नुहुन्छ भन्ने आशा गर्नुभएको छ?
हजुर हजुर हजुर।
तपाईँ पनि टिचर हुनुहुन्छ होइन?
हजुर।
ओके, अब आज कुरा हुन्छ होला नि, कुरा चल्छ होला नि, हामीले त यति पढाएको विद्यार्थी हो भनेर सरहरूले कुरा गर्नुहुन्छ उहाँको बारेमा?
गर्नुहुन्छ।
गर्नुहुन्छ।
हजुर।
अनि गृहमन्त्री भइसकेपछिको उहाँको पहिलो यात्रा पनि हो होइन, तपाईँले अपेक्षा के गर्नुभएको छ? हुन्छ नि, विद्यालयको तर्फबाट के अपेक्षा गर्नुभएको छ यो सरकारहरूबाट?
केही छ? हजुर पनि टिचर हुनुहुन्छ?
हजुर।
के छ उहाँबाट के अपेक्षा गर्नु?
उहाँबाट चाहिँ अब जनताको सेवा राम्रोसँग सेवा गरिदिनु भयो हुन्छ भन्ने हामीलाई लाग्छ।
कम्तीमा जनताले सुख अनुभूति गरोस् भन्ने चाहनुहुन्छ,
हजुर, अनि युवाहरूले चाहिँ यहीँ जागिरहरू पाओस् भनेर विदेशिनु नपरोस् जस्तो लाग्छ मलाई चाहिँ।
त्यति चाहिँ हुनुपर्छ भन्ने तपाईँहरूको धारणा है।
हजुर।
विद्यालयमा पढेको कुराहरू चाहिँ जस्तो यहाँ त तपाईँ यहीँ टोलमा पनि हुनुहुन्छ कि बाहिरबाट पढाउन आउनुभयो?
हामी दिव्यनगरै हो उता।
ए, पहिल्यै थाहा थियो सुधन गुरुङ चाहिँ यहीँ पढ्नु भएको भनेर?
हामीलाई चाहिँ थाहा भएको चाहिँ म जब यहाँ पढाउन आएँ अनि त्यसपछि अनि अहिले चाहिँ उहाँ चाहिँ अब यो जुन चाहिँ हजुर चर्चित हुनुभयो त्यसपछि बल्ल थाहा पाएको।
चर्चित हुनुभयो। जस्तो कति कक्षादेखि पढ्नु भएको रहेछ? सानैदेखि आउनु भएको रहेछ, अलिक ठुलो भएपछि?
4 क्लासबाट भन्नुभयो जस्तो लाग्छ, 4 क्लास।
4 कक्षाबाट यहाँ पढ्न आउनु भएको है।
हजुर।
पढाइ चाहिँ कस्तो रहेछ बुझ्नुभयो होला नि सरहरूले भन्दाखेरि?
एकदम मेहनती राम्रो हुनुहुन्थ्यो भन्नुभयो सर।
ट्यालेन्ट नै हुनुहुन्थ्यो अरे।
हजुर।
ए, अब अहिले देशको यो विशिष्ट ठाउँमा हुँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ आशा छ उहाँहरूबाट देशमा केही हुन्छ भन्ने?
हजुर।
Okay, thank you so much. मैले यता पनि देखिरहेको छु दिदीहरू, कहाँबाट आउनुभयो दिदी?
गुन्जनगरबाट।
हजुर, उहाँको तपाईँहरू के छिमेकी हुनुहुन्छ कि केही विद्यालयको केही?
हामी उसकै फुपू सुदनको।
ए, तपाईँहरू चाहिँ फुपूहरू हो। ल हेर्नुहोस् त, आज तपाईँको भाइ गृहमन्त्री बने होइन, कति खुसी हुनुहुन्छ?
हजुर हजुर, धेरै खुसी छु नि, धेरै खुसी छु। अझै योभन्दा नि खुसी हुनु पाओस्।
अनि सँगै राखेर चाहिँ छोराले चाहिँ सँगै तपाईँहरूले राख्नु, भदा चाहिँ सँगै राख्नु भएको थियो?
हजुर, उसँगै थियो
ए, तपाईँसँग पढेको बसेको हो?
पढेको।
कति कति वर्ष बस्नुभयो तपाईँसँग?
ए एसी दिएर काठमाडौँतिर जानुभयो।
ए, एसएलसीसम्म तपाईँसँगै हुर्केको? ए, कस्तो थियो बानी व्यवहार चाहिँ कस्तो थियो त अब हाम्रो
अनि
राम्रै थियो, अहिले जस्तो बानी व्यवहार पहिला पनि त्यस्तै थियो पहिला नि।
गृहमन्त्रीको? ए, पहिला नै यस्तै सेवा गर्नुपर्छ भन्ने खालको हो? छुच्चो चाहिँ हो कि होइन पहिला?
छैन,
छुच्चो छन् भन्छन् नि, त्यस्तो लाग्छ तपाईँलाई?
लाग्थेन खै।
अहिले अब यति ठुलो भयो, आफूले हुर्काएको भदा होइन, तपाईँले नै तपाईँकै काखमा हुर्केको हो नि त, 10सम्म 11सम्म पढेको भनेपछि त एसएलसीसम्म यहीँ दिएको भनेपछि त्यो बेलामा चाहिँ जस्तो यो खालको उद्देश्यहरू बोक्थे, देशमा केही गर्नुपर्छ भन्थे बच्चामै? के भन्थे बच्चामा?
ए सहयोग गर्नुपर्छ यस्तो दुखी गरिबहरूलाई भन्नुहुन्थ्यो।
कुन कुन घर चाहिँ यहीँ हो, अगाडि हो?
घर उता गुन्जनगर
होइन, उता गुन्जनगर स्कुल छेउमा।
ए, स्कुलनिर।
स्कुलनिर। हजुर।
ओके, त्यहाँ बसेर यहाँ पढ्न आउने, तपाईँले लिएर आउनुहुन्थ्यो स्कुल?
आफै आउनुहुन्छ, आउँथ्यो कहिले कहिले म यहाँ।
कहिलेकाहीँ है। अनि कुन दिन चाहिँ अब जस्तो उनी गृहमन्त्री भयो भनेपछि चाहिँ तपाईँलाई फोन गर्नुभयो कि नै सुधन गुरुङले कि आज यहाँ आउने भनेर चाहिँ फोन गरेर तपाईँहरूलाई थाहा भयो?
मैले त अस्ति नै भेटेको वहीँ गृह मन्त्रालयमा गएर भेटेको।
ए, काठमाडौँ नै गएर भेट्नु? ए हो, गएर पनि भेट्नुभयो। अनि तपाईँले निम्तो गर्नुभयो, अब आफू पढेको स्कुलमा आउनु भनेर निम्तो गर्नुभयो, अनि आउनुभयो आज होइन? अब के भन्नुहुन्छ, के आशा गर्नुभएको छ आफ्नो भदाबाट? आफूले हुर्काएको भदा आज देशको यति विशिष्ट ठाउँमा जानुभएको छ, के आशा गर्नुभएको छ देशका लागि उहाँबाट?
अब देशको लागि अहिले यस्तो राम्रो गरे नि सधैँभरि राम्रो होस् भन्ने आशा छ।
सबैले प्रशंसा गर्दा खुसी लाग्छ? सुरुमा गृहमन्त्री बन्नुभन्दा अगाडि चाहिँ गाली आउँथ्यो नि, अहिले गाली गरेको छैन नि कसैले होइन?
छैन।
अहिले चाहिँ खुसी लागेको छ है। तपाईँ पनि यहीँको स्थानीय हुनुहुन्छ है कि आफन्त हो सुधन गुरुङको?
हजुर। होइन।
होइन। कति खुसी लागेको छ अब यहाँको स्थानीय आज देशको गृहमन्त्री बन्नुभएको छ। अझ भन्नुपर्दाखेरि जन्मेको ठाउँ अरू ठाउँ भए पनि यहाँ पढेको हो नि त, कति खुसी लागेको छ?
धेरै खुसी लागेको छ हजुर।
धेरै लागेको त्यही भएर स्वागत गर्न बस्नु भएको छ।
हजुर, यहाँको टिचर।
ए, तपाईँ टिचर हुनुहुन्छ?
हजुर।
ओ ल, अनि अझ तपाईँलाई त खुसी लाग्यो होला अब यहाँको टिचर भएको नाताले पनि होइन, अब आफू यहीँ पढेर चाहिँ जानुभएको भनेर होइन है?
हजुर।
उहाँलाई पढाउने सरहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न यहाँ अहिले?
हुनुहुन्न।
एकजना पनि हुनुहुन्न?
हुनुहुन्न, ऋषि सरले मात्रै पढाउनु।
ए, एकजना मात्रै हुनुहुन्छ।
ऋषि सर, रामु सर र ऋषि सर हुनुहुन्छ।
उहाँ चाहिँ हुनुहुन्छ? ए, दुई, ए चेयरम्यान र प्रिन्सिपल चाहिँ यहीँ हुनुहुन्छ अहिले पनि, उहाँहरूले चाहिँ पढाउनु भएको।
हाम्रो प्रिन्सिपल र चेयरम्यान। हजुर, हुनुहुन्छ। हजुर।
कतिको चकचके हुनुहुन्थ्यो रे?
सानोमा त अलि चकचक चकचकै हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ है, त्यही हो।
हजुर, त्यही हो है। आज अब यहाँ आउँदै हुनुहुन्छ, आशा गरौँ तपाईँहरू सायद एउटै स्कुलको टिचरहरू हुनुहुन्छ होला। मैले यता सोधेँ, दिदी हजुरहरू चाहिँ यही छिमेकी हुनुहुन्छ कि?
हजुर, छिमेकी भन्न पऱ्यो।
छिमेकी हुनुहुन्छ। अब तपाईँको छिमेकी गृहमन्त्री बन्नु भएको छ, कतिको आशा गर्नुभएको छ? यो चितवन 2 पर्छ कि 1 पर्छ? 3 पर्यो भनेको यो सोभिता गौतमको क्षेत्र पर्यो होइन?
हजुर।
आज यहाँ आउँदै हुनुहुन्छ, कतिको आशा गर्नुभएको छ सुधन गुरुङबाट यो ठाउँको विकासको?
होला के आशा अझै गर्छ होला भन्ने धेरै खुसी पनि छ, फेरि पनि सोच्दा भन्दा राम्रो गर्छ कि भन्ने लागेछ।
राम्रो गर्छ कि? अब अहिले जे जे भइरहेछ नि यो सुशासनको पक्षमा उहाँहरूले धमाधम नेताहरू पक्राउ गरिरहनु भएको छ, यसमा चाहिँ के छ तपाईँको भनाइ?
त्यो कुरा त अब के भन्ने त, पछिको कुरा राम्रै गर्ला नि।
पछिको कुरा होइन। अब यो विद्यालयमा पढेको होइन तपाईँको त छिमेकी, यसमा चाहिँ के भन्नुहुन्छ?
बच्चामा कस्तो थिए सुधन गुरुङ थाहा छ हजुरलाई? थाहा छैन?
हामी त अब छिमेकी।
पछि पछि थाहा पाउनुभयो है। ल ओके, म अलिकति अगाडि जान्छु। यहाँ नि स्थानीयहरू पनि हुनुहुन्छ, हामी सोध्ने प्रयास गर्छौँ जसलाई यहाँ हुर्काउनु भयो होइन, पढाउनु भयो, यहाँ हुनुहुन्छ आफन्तहरू सुधन गुरुङको होइन।
भगवान्ले पनि उसले साथ दियोस्, हामी खुसी यो नै छ कि।
हजुर चाहिँ को हुनुहुन्छ सुधनको?
दाईको छोरा जेठा, हजुर, अनि जेठाज्यू।
दाइको छोरा। ए तपाईँको दाइको, जेठो दाइको छोरा है। ए ओके।
हजुर,
अनि आज अब देशको गृहमन्त्री बन्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु, एकदम खुसी छु। भगवान्ले नै अझै साथ गरोस्, साथ दियोस्।
अब तपाईँहरू सबै आफन्तहरू हुनुहुन्छ, आज स्वागत गर्नका लागि बसिरहनु भएको छ होइन। पहिला चुनावमा पनि एकदम धेरै कठिन भयो, ओहो जित्लान् कि नजित्लान् भन्ने, त्यस्तो ठाउँबाट चुनाव जितेर आएको होइन। देशको यस्तो विशिष्ट ठाउँमा गृहमन्त्री जस्तो पदमा हुनुहुन्छ होइन। अब तपाईँको भदा पर्यो होइन, भदाले देशको लागि गर्ला, भतिजो पर्यो होइन, भतिजोले देशको लागि केही गर्छन् भन्ने आशा छ?
छ छ छ छ।
छ आशा छ, केही हुन्छ भन्ने
मेरो छोरा एकदम बहादुर हो क्या, ऊ एकदम हिम्मत बहादुर हो, गर्छ।
हो। पहिलादेखि नै भावुक हो,
पहिलादेखि नै हो क्या ऊ।
केही गर्छु भनेर हिँडेको हो।
हजुर,
आज केही भएको छ जस्तो लाग्छ?
लाग्छ लाग्छ।
लाग्छ। हजुरहरू चाहिँ कति खुसी हुनुहुन्छ?
एकदम खुसी।
तपाईँको को पर्यो?
मेरो के भन्नु, जेठाज्यू।
जेठाज्यू।
अस्ति नि पार घर जानुभएको थियो नि त, उहाँ चाहिँ हाम्रो घर हो।
त्यो हाम्रो घर हो।
ए तपाईँहरूको घर हो
त्यो चाहिँ
हजुर, हाम्रो घर।
त्यो सुधन दाई चाहिँ हाम्रो दाई हो।
चुम्लुङ, के चुम्लुङ्री होइन?
चुम्नुग्री।
हजुर,
हामी पनि गएको थियौँ तपाईँको त्यो गाउँ।
तपाईँहरू सुरुमा जानुभएको थियो, त्यो चाहिँ हाम्रो घर हो। अनि त्यो दाई चाहिँ सानोमै यता हुर्काउनु भयो, हामी चाहिँ पारमा हुर्काउनु भयो।
हामी चाहिँ माथि
अनि पछि हामी नि सबै आफन्त यता चितवन भएर अनि हामी नि यता तलै झरेको।
बाउ आमा विदेश सकेपछि हामी तल झऱ्यो।
ए हजुर,
अनि त्यसपछि अहिले भेटघाट चाहिँ अस्ति काठमाडौँ एकचोटि भेट्यो, भेटघाट भएन अहिले यो बहिनीहरू छ नि।
ए
म चाहिँ काठमाडौँमा
त्यही भएर
तपाईँ चाहिँ बहिनी सुधन दाईको?
ठुलो हाम्रो काकाको छोरा, हामी चाहिँ ठुलो बहिनीहरू पर्छ।
हामी चाहिँ
अब आज देशको गृहमन्त्री बन्दै गर्दा के छ उहाँहरूलाई चाहिँ सुझाव, के गर्नु भन्नुहुन्छ?
एकदमै राम्रो काम गर्नु, भ्रष्टाचारीलाई हटाउनु पऱ्यो अनि राम्रो काम गर्नु पऱ्यो, त्यही।
अनि तपाईँ ढुक्क हुनुहुन्छ भ्रष्टाचारीहरू सुधन गुरुङले थुन्नुहुन्छ भनेर?
त्यो त अब थाहा छैन, दाइले गर्दै जानुहुन्छ होला
अब त्यो पछि थाहा हुने कुरा।
गर्दै जानु।
कामहरू। त्यो त अब पछि थाहा हुन्छ होला।
यो स्कुलमा पढ्नु भएको रहेछ, तपाईँ त यो स्कुलमा पढ्नु भएन नि?
होइन, हामी त माथि गाउँमै हो।
म चाहिँ यता होइन, हामी चाहिँ यता अर्को छदेखि म नि यता गुन्जनगरमा पढेको हो, तर अहिले चाहिँ दाइ यता आउनुहुन्छ भनेर अनि हामी नि सबैजना यता आउनुभएको।
ए ओके, खुसी हुनुहुन्छ तपाईँहरू त्यसो भने है। तपाईँ चाहिँ को पर्नुभयो?
एकदमै खुसी।
मेरो त दिदी बहिनी हो।
ए दिदीबहिनी। ए तपाईँहरूको भाइ, तपाईँको भाइ पर्नुभयो सुधन।
दिदी मेरो भाइको बुहारी अनि बहिनी दिदीहरू विदेशमा छ, अनि मेरो दाइ पर्छ सुधन दाइ।
ए ओके, के अब तपाईँहरूलाई अनि
साइला बाजेको नाति बुहारी।
ओके ओके, भनेपछि त तपाईँहरू एउटा परिवारै आएर स्वागत गर्दै हुनुहुन्छ होइन?
हजुर,
खुसी हुनुहुन्छ तपाईँहरू?
अस्ति नि गाउँ जान पाएन।
खुसी, एकदमै एकदमै खुसी।
भोट त हाल्नुभयो सुधन गुरुङलाई नै गएर होइन?
अलि हजुर
गाउँमा गएर भोट हालेर जिताएर आज गृहमन्त्री बनाउनु भएको छ है।
हजुर हजुर।
ओके, ल स्वागत गर्नु होला तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। तपाईँ सुधन गुरुङको आफ्नै फुपू हो होइन?
फुपू।
आज हेर्नु त भदाले देशको गृह मन्त्रालय सम्हालिरहनु भएको छ, कति खुसी हुनुहुन्छ?
हजुर हजुर, हामी धेरै खुसी छ, धेरै खुसी छ।
खुसी छ
हाम्रो अस्ति काठमाडौँ गएर पनि भेटेर आयो मेरो भताइ, अहिले आयो भनेर आतुर भएर फेरि आएको मेरो भताइलाई।
भदाइलाई है। अब यत्रो ठुलो पदमा जानु भएको छ होइन, तपाईँलाई लाग्छ अब मेरो भदाले चाहिँ यो देशको लागि केही गर्छ भन्ने लाग्छ?
एकदम। मैले त के चाहिँ नि एकदम शान्ति राम्रो गर्छ भन्ने मेरो मनमा चाहिँ त्यही छु, मेरो यही आत्माबाट त्यही मागिरहेको छु, मेरो भदैले राम्रो होस् एकदम, देश यसै भ्रष्टाचारले चाहिँ नि सम्मोस्, गल्ती गरेकोले चाहिँ नि होइन उसको लागि राम्रो होस्, देश यो हाम्रो जनता जति छ उतिको एकदम दुःख पाए राम्रो होस् भनेर मेरो मनमा त्यही सम्झिन्छु।
जनताले चाहे अनुसारको काम गरून् सुधनले भन्ने लाग्छ होइन?
हजुर हजुर।
पहिला कतिको चकचके हो सुधन गुरुङ?
चकचके त छैन, यहाँ सानोदेखिको ऊ ज्ञानीवाला मान्छे हो।
ज्ञानीवाला हो। तपाईँसँग कतिको खेल्थे, रमाइलो कति गर्थे?
रमाइलो त किन नगर्ने आफ्नो फुपूसँगै, त्यही हो।
ठुलो भएपछि काठमाडौँ बसे, त्यसपछि आयो कि आएन यता?
के अरे हामी कहिले कहिले भेट्नु जान्थ्यो, अब हामी यता उसको उता चाहिँ नि ऊ त्यही हो।
त्यही हो। अब के भन्नुहुन्छ उहाँलाई?
मैले गृह मन्दिरले मेरो भदैले एकदम राम्रो होस्, भ्रष्टाचारीले समाज राम्रो गरोस्, गल्ती गर्नेले चाहिँ नि होइन स्वतन्त्र एकदम राम्रो यो देश बन्नोस् भनेर चाहिँ यही नै इच्छा छु।
ओके, दिदीहरू पनि यहीँ टिचर हुनुहुन्छ?
हामी टिचर होइन, हामी यही घर हो मेरो। बिहानबाट पर्खाइमा छौँ हामी है, पर्खाइमा बसिरहेको छौँ हामी।
ए, सुधन गुरुङको पर्खाइमा हुनुहुन्छ।
भात पकाउँदै आउँदा हेर्दै, दाल पकाउँदै आउँदा
अब त आइपुग्नै लाग्नुभयो, अब हामी सँगसँगै आएको हो।
बसेको हामी इन्तजारमा।
हजुर, कतिको खुसी हुनुहुन्छ अब यो आफ्नै अगाडि बसेको अब भाइ होइन आज गृहमन्त्री बन्नुभएको छ?
साह्रै खुसी लाग्यो, हर्ष लाग्यो मनमा। त्यो फुलको स्वागत लिएर बस्यौँ, फुल लिएर।
ए, फुल लिएर आयो है आज। हजुर पनि यहीँको छिमेकी हुनुहुन्छ?
मेरो बुहारी, मेरो बुहारी
ए बुहारी। अब आज गृहमन्त्री, अब तपाईँहरूको गृहमन्त्री भनौँ न त, यहाँ अब तपाईँहरूको ठाउँको यहाँ हुर्केर गृहमन्त्री बन्नुभयो, यो सुशासनको पक्षमा उहाँ कतिको लाग्नु होला जस्तो लाग्छ हजुरलाई?
उहाँ लाग्नुहुन्छ।
लाग्नुहुन्छ।
हजुर,
तपाईँलाई कतिको लाग्छ?
लाग्नुहुन्छ, राम्रै गर्नुहुन्छ जस्तो लाग्छ।
राम्रै गर्नुहुन्छ जस्तो लाग्छ।
यहीँ पढ्नु भएको, यही कालिका बोर्डिङमा राम्रो बानी थियो उहाँको।
हजुर हजुर,
उहाँ यहीँ हुनुहुन्छ, त्यो के अरे कुमाल
हजुर, ओके। यति बेला गृहमन्त्री आइसक्नु भएको छ, हामी देखाउन सक्छौँ दर्शकबिन। यति बेला उहाँ आफू पढेको विद्यालयमा यति बेला आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नका लागि विद्यालयमा यति बेला शिक्षकहरू कुरिरहनु भएको छ। सुरुवातमै उहाँले आफ्नो साथीहरू, पुराना साथीहरूलाई यति बेला भेट्नु भएको छ। आफ्ना पुराना साथीहरू जोसँग हुर्केर चाहिँ सँगै पढ्नु भएको थियो, उहाँसँग यति बेला भेटिसक्नु भएको छ गृहमन्त्री सुधन गुरुङले। यति बेला आफ्नो विद्यालय परिसरभित्र प्रवेश गर्दै गर्दाको यो दृश्य देखाउन सक्छौँ। आज उहाँ आफू पढेको ठाउँमा यति बेला प्रवेश गर्दै हुनुहुन्छ। जुन स्कुल कालिका, त्यही स्कुलबाट उहाँ पढेर सानैदेखि यही स्कुलमा पढ्नु भएको थियो, 4 कक्षादेखि, र यति बेला उहाँलाई स्वागत गरिरहेको छ। यहाँ देख्न सक्छौँ सुधन गुरुङलाई स्वागत गर्नका लागि यति बेला यहाँका स्थानीयहरूले उहाँको विद्यालयमा स्वागत गरिरहनु भएको छ। यही विद्यालयमा कालिका स्कुलमा सुधन गुरुङले 4 कक्षादेखि एसएलसीसम्म यहीँ पढ्नु भएको थियो। स्कुलको शिक्षिकाहरू यति बेला स्वागत गरिरहनु भएको छ सुधन गुरुङलाई। उहाँहरू यहीँ पढाउने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ यहाँको स्थानीयहरू। यति बेला
पुरा गर्नु होला तपाईँले भदौ 3 24को पुरा गर्नु होला है, धेरै धेरै बधाई। जेनजी आन्दोलनको पुरा गर्नु होला, धेरै धेरै बधाई।
यहाँ स्वागत भइरहेको छ। यहाँको विद्यालयको शिक्षक शिक्षिकाहरूदेखि यहाँका उहाँको आफन्तहरू सबैले स्वागत गरिरहनु भएको छ। यति बेला देख्न सक्छौँ सुधन गुरुङलाई। सुधन गुरुङ यही विद्यालयमा पढ्नु भएको थियो, उहाँलाई स्वागत गरिएको छ। यहाँ देख्न सक्छौँ गृहमन्त्री सुधन गुरुङ।
ए
कान्छी आमा ऊ
ल के छ सबै बहिनीहरू?
बहिनी उता गाउँको।
गाउँको होइन?
अस्ति ठुलो बाउ अस्ति गाउँमा।
ए ल अहिले म जान्छु उता घरतिर पनि जान आँटेको, म भेट्छु।
ए घरतिर ल ल बधाई, मेरो बधाई।
त्यो महेन्द्र फुपूहरू कहाँ जान्छु म।
आसिनी गए है, अनि म आसी आयो।
ल कहिले आइपुग्यो त फेरि यहाँ? अस्ति आयो? ए ल
उतैपट्टि जानु पायो भने नि त बरु एकछिन यसो खाली गरिदिनु नि त है। उता शीतलमा जाऊँ, शीतलमा जाऊँ,
ओ काका घर अन्त फुपूको ऊ त महेन्द्र फुपूकै यहाँ छ। बजै बजै
बोजू अलि सन्चो छैन, त्यही भएर
त्यो बजैकोमा जानु।
यसो गरिदिनु नि त, खाली गरिदिनु न है।
ल ल
सुधन गुरुङ यति बेला आफू पढेको विद्यालयभित्र प्रवेश गर्दै गरेको यो दृश्य देखिरहनु भएको छ दर्शकवृन्द। उहाँ आफू पढेको यो विद्यालय परिसरभित्र यति बेला प्रवेश गर्दै हुनुहुन्छ। यही विद्यालयमा उहाँले 4 कक्षादेखि एसएलसीसम्म पढ्नु भएको थियो र उहाँले यहाँ आफ्नो पठन पाठन यात्रा तय गरेर बल्ल उहाँ काठमाडौँ जानुभएको थियो। दर्शकवृन्द, यहाँ उहाँलाई स्वागत गर्दै गर्दाको यो दृश्य तपाईँले देखिरहनु भएको छ। उहाँलाई आशीर्वाद दिइरहनु भएको छ।
दार्जिलिङमा सबै आइसक्यो। त्यतिखेर सानो सानो थियो है।
आफ्नो पुराना साथीहरूलाई यति बेला भेटिरहनु भएको छ। सुधन गुरुङले आफ्नो पुरानो ठाउँ
मम्मीहरू खै त बुवाहरू? Thank you. के छ भान्जो? ल पड्काउ। अब यहाँ स्कुल आएको, स्कुल पढ्ने होइन तिमी पनि?
सुधन गुरुङलाई स्वागत गर्न स्थानीयहरूले साथ दिइरहनु भएको छ। यहाँ स्वागत गर्नका लागि बसिरहनु भएको छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ। यति बेला स्कुल परिसरभित्र सुधन गुरुङ प्रवेश गर्दै हुनुहुन्छ। आफै पढेको तपाईँ कति कक्षासम्म पढ्नुभयो गृहमन्त्री यहाँ?
एसएलसी।
एसएलसीसम्म है। पहिलोचोटि आउँदै हुनुहुन्छ, त्यसपछि एसएलसी दिएपछि यति बेला सुधन गुरुङलाई स्वागत गर्दै गर्दाको यो दृश्य विद्यालय परिसरमा यहाँ भरपुर साथ मिलिरहेको छ।
हो हो हो। फुपू
यहाँ बहिनी
सुधनलाई हुर्काउने दिदी सँगै हुनुहुन्छ।
सबै ठाउँमा भनिसकेको थिएँ क्या म यता आउँदैछ भनेर।
थाहा पाइहाल्छ नि हामीले।
ल
ल फर्किजाउँ न त, ल सुसान फर्कि त,
पर्खिन बाबु, पर्खिन पर्खिन पर्खिन,
अस्ति फोटो खिचिसक्यो होइन,
ल फेरि पुगेन नि त, पुगेन नि त।
हामीसँग खिचे हेर न त, नखाने यसमा त यता हेर्नु यता।
सुधन गुरुङलाई हुर्काउने फुपू दिदी उहाँ नै हुनुहुन्छ।
फोटो खिच्नु हुँदैन, क्यामेरा चर्किन्छ।
के हाम्रो गुरुङको चिनारी हो भैँबु, यो मैले टोपीमा लगाइदिन्छु।
फुपू दिदी
टोपी फेरे पनि यो चाहिँ झिकेर लाउनु है, म लगाइदिन्छु अहिले।
ए ल होइन यो पर्दैन, यहाँ नेपालको छ क्या, नेपालको छ, यहाँ लाउँछु यहाँ।
अँ हो, यहीँ मुनि, त्यही मुनि, ल यहाँ लगाइदिनु, यहाँ लगाइदिनु है म है।
नेपालको छँदैछ नि,
यो नि नेपालको है, न्यु हाम्रै गुरुङको उसो है, यो पहिचान हो कि, यो हाम्रो पहिचान हो। यो रङ नि उड्दैन, यस्तै हो कि।
पहिचान नेपाली हो, सबसे ठुलो पहिचान।
है।
ल
आफ्नो विद्यालयभित्र सुधन गुरुङलाई सरहरूले स्कुलको टिमले यति बेला स्वागत गर्दै गर्नुभएको यो दृश्य देख्न सक्छौँ दर्शकवृन्द। यहाँ देखिरहनु भएको छ उहाँको विद्यालय टिम परिवार परिसरभित्र विद्यालय टिमले स्वागत गर्नुभएको।
एकदम राम्रो कल्याण होस् बाबुलाई। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम मङ्गलमस्तु।
ल
धेरै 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 धन्यवाद छ बाबुलाई।
गृहमन्त्री सुधन गुरुङलाई पढाउने शिक्षकहरू यति बेला सँगै देखिनु भएको छ। हामीले यहाँ उहाँलाई स्वागत गरिरहनु भएको छ। खुसी हुनुहुन्छ उहाँलाई पढाउने शिक्षकहरू एकदमै उत्साहित देखिनु भएको छ। यहाँ देखिरहेका छौँ सुधनलाई यति बेला विद्यालयभित्र बोलाइएको छ। उहाँ यही विद्यालयमा पढ्नु भएको थियो। यही विद्यालयमा आफ्नो पठन पाठन 4देखि एसएलसीसम्म यहीँ पढेर अगाडि बढ्नु भएको थियो। हामी विद्यालय परिसरभित्र प्रवेश गर्दैछौँ। देख्न सक्छौँ दर्शकवृन्द, उहाँ यही विद्यालयभित्र पढ्नु भएको हामीले जानकारी दिइसकेका छौँ र उहाँलाई यति बेला विद्यालय परिसर परिक्रमा पनि गराइँदैछ, किनकि कस्तो भयो, कतिको चेन्ज भयो भनेर उहाँलाई यो ठाउँमा लगिएको छ। हामी देखाउन सक्छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ उहाँलाई पढाउने सरहरू सँगसँगै हुनुहुन्छ।
अब देश निर्माणमा संलग्न हुनुभएको छ।
मेरो प्रिन्सिपल
हो, तपाईँले पढाएको विद्यार्थी अझ तपाईँकै स्कुल होइन, तपाईँकै लिडिङमा आज गृहमन्त्री बनेर आउनु भएको छ, अझ देशको शक्तिशाली। हेर्नुहोस् त, अहिले जसले पनि प्रशंसा गर्ने गृहमन्त्री उहाँ होइन।
जसले पनि प्रशंसा गर्ने गृहमन्त्री उहाँ, तर त्यो गृहमन्त्री उहाँले मेरो प्रशंसा गरिदिनु भएको छ। यो संसारका गुरुहरूको सम्मान भएको छ, मैले त्यसो भन्न पर्छ।
तपाईँले उहाँ जस्तो गुरुसँगको एउटा कुरा प्रसङ्ग थियो नि गृहमन्त्रीज्यूको, यो अलिकति सुनाइदिनु न, उहाँकै बेलामा अलिकति सुनाइदिनु न।
ए हजुर,
जस्तो गृहमन्त्रीज्यूले चाहिँ जो एकजना किसानले गोरुलाई एकदम पिटिरहँदाखेरि गृहमन्त्रीज्यूले पिट्नु हुँदैन भनेर चाहिँ अँगालो मारेको भन्ने एक किसिमको चाहिँ थियो, के हो अलिकति?
सन्देश आएको थियो नि त्यो पुरानो
गृहमन्त्रीले मेरो कुरा यसो सुनिदिनुहोस्। गृहमन्त्री त्यतिखेर तत्कालीन रूपमा त उहाँ क्लास 9 को स्टुडेन्ट हुनुहुन्थ्यो। मैले पढाउँदै थिएँ, 60-65 जना स्टुडेन्टहरू त्यो हलमा हुनुहुन्थ्यो। त्यो हल चाहिँ अहिले भत्क्यो, त्यहाँ चाहिँ अर्को ठुलै हल बनाइयो। अनि त्यहाँ पढ्दै गर्दाखेरि उहाँ चाहिँ 81 निक्लेर जानुभयो। त्यहाँ बाहिर तपाईँको हलो जोतिराख्नु भएको थियो किसानले, क्लास चलिराखेको बेलामा।
क्लास चलिरहेको बेलामै
अनि त्यहाँ चाहिँ राँगा जोत्नु भएको थियो उहाँले, दिउँसोको लगभग 11 बजेको हुन्थ्यो, त्यहाँ चुटिराख्नु भएको थियो। अनि उहाँ मन्त्रीज्यू गएर चाहिँ उहाँलाई नै पिट्नुभयो उहाँले। र बिहान तपाईँको संयोग के भयो भने बिहान उहाँ आउनुभएको, फेरि म कहाँ कसरी आइपुग्नु भएको नि मैले भिडियो पोस्ट गरेको छु। गृहमन्त्रीज्यूलाई मेरो त्यो पोस्टमा गएर हेरिदिनु पनि मैले अनुरोध गरेँ। त्यत्रो कोमल हृदय उहाँको। पशुहरू पनि हामी जस्तै हुन्, पशुहरूलाई चुटिन हुँदैन, हामी प्राणीहरू सबै एउटै हो। र उहाँ चाहिँ अध्यात्मवादी हुनुहुन्थ्यो, सानैदेखि मेरा कुराहरू उहाँले सुन्नुहुन्थ्यो। र सबैभन्दा आश्चर्यको कुरा के भने उहाँले जतिखेर मेरो नाम लिइराख्नुभयो,
जहाँ पनि संसारहरू हेर्नु।
संसारभरि गुरुहरूको सम्मान भएको छ।
तपाईँ एकदम भावुक हुनुभयो अहिले।
म भावुक हुने नै भएँ, किनभने म टिचर हो। उहाँले चाहिँ एउटा जुन खाले सम्मान दिनुपर्ने भयो टिचरलाई, मलाई मात्रै मैले भनिनँ, सम्पूर्ण टिचरहरूको सम्मान भएको छ।
सर यसरी आफैले पढाए विद्यार्थी गृहमन्त्री होला अनि कहिले सोच्नु भएको थियो रहेछ?
त्यो त तपाईँको गृहमन्त्री नहुनु भएको पनि अरू वैज्ञानिक हुनुभएको छ, अरू दार्शनिक हुनुभएको छ, अरू महात्मा हुनुभएको छ होइन। उहाँ चाहिँ गृहमन्त्रीमा पर्नुभयो, धेरै सुखद।
तर पनि अहिले संसारभरि सबभन्दा बढी प्रशंसा बटुलेको गृहमन्त्री हो नि त उहाँ होइन, त्यसले चाहिँ खुसी लाग्ला नि त मलाई अझ।
कति खुसी खुसी, यो मुलुक खुसी हुनु पर्यो। यो मुलुक तर मैले देखिरहेको छु, मुलुक खुसी हुने एउटा लक्षणमा छ, एउटा प्रगति पथमा छ मुलुक। र उहाँले यो काम चाहिँ निरन्तर गर्न सक्नुहोस्। उहाँ पढेको यो माटो, यहाँको धुलो, यहाँका यी बिरुवापात सबैको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना, सफल हुनुहोस्।
त्यही भन्नुहुन्छ।
त्यही हुनुहोस्।
अब स्कुलको
एउटा हामी एउटा क्वेसन लिइहालौँ।
कस्तो लागिरहेको छ आफूले पढेको स्कुल आउँदाखेरि, कस्तो लागिरहेको छ गृहमन्त्री?
गृहमन्त्री त्यो बेलामा
त्यो नसाल्जिक भन्छ कि हामीले, अलिक त्यस्तै भइरहेछ अहिले।
रिङ छ, रिङ त्यहाँ भर्याङ पनि छ है।
कल लारो सुधन गुरुङले पानी तान्ने भएर ल देखाउँ।
चल्दो रहेछ त है अझै पनि यो।
अहिले त खानेपानीको व्यवस्था छ, यो त पुरानो धारो छँदैछ हो।
ए अँ, पहिला हामी नुहाउँथ्यौँ यहाँ।
ल, गृहमन्त्रीज्यूले चाहिँ यहाँ नआउनुहुन्थ्यो त्यतिखेर, तत्कालीन विद्यार्थी।
गृहमन्त्रीज्यू, आफैले स्कुलमा पानी पिएको धारो आज चलाउँदै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ, कस्तो फिलिङ भयो? अहिले स्कुलकै जीवनमा छु, त्यही विद्यार्थी कालमै छु भन्ने फिलिङ हुन्छ कि हुँदैन?
हो, अब यहाँदेखि अब धेरै कुरा हामी सिकेर गएको हो नि त। आफ्नो गुरु भनेको एकदम इम्पोर्टेन्ट हुन्छ कि आफूलाई शिक्षा दिने। त्यही भएर हामीले एजुकेसन नै रिफर्म गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ छ कि यसमा हामी सबैजना, किनभने एजुकेसन कस्तो टिचर हो त हामीलाई सिकाउने होइन, उहाँले कस्तो खालको के कुरा सिकाउनुहुन्छ त्यसमा एकदमै मान्छेलाई सेप गरेर त्यो कस्तो खालको नागरिक निस्किँदैछ भन्ने चाहिँ टिचरले डिफाइन गर्छ क्या, हाम्रो शिक्षकहरूले डिफाइन गर्छ क्या। त्यही भएर शिक्षक एकदम राम्रो हुनु जरुरत हुन्छ यस्तोमा, कसरी सिकाउने। अब त्यतिखेर मलाई कसैले विश्वास गरेको थिएन, एकजनाले मात्रै विश्वास गर्नुभएको थियो उहाँले, कसैले नि विश्वास गरेको थिएन उहाँ त।
भनेपछि रिस सरको चाहिँ हजुरलाई हरपल माया लागिरहन्छ होइन?
कुरा त्यति मात्रै होइन, मैले थोरै थपौँ उहाँको गुरु हुनुको नाताले। तपाईँ उहाँले बिचबिचमा पनि आउनुभयो, बिचबिचमा पनि भेट्नुभयो र बिचबिचमा पनि उहाँले मसँग प्रेरणाहरू लिइराख्नुभयो। त्यस अर्थमा पनि म र संसारका गुरुहरू सम्मानित हुनुभएको छ।
Teacher is very very important.
जस्तो गृहमन्त्रीज्यूलाई बिचमा कतिले के के आलोचना पनि गरे पछि, तर त्यो आलोचनाहरू सबै फगत भइदियो नि होइन बिचमा गएपछि।
हाम्रो देश कस्तो डिरेक्सनतिर जान्छ।
त्यो फगत भइदियो, त्यो फगत हुनुपर्थ्यो र त्यो फगत हो भनेर चिर्ने काम पनि मैले गर्नु पर्यो, मैले नै गरेँ। यो होइन बाबा, उहाँले यहाँ मसँग बसेर पढ्नु भएको छ, गुन्जानगर वडा नम्बर 18 को चाहिँ
आरो हुन्छ त बस खै त
सदस्य हो उहाँ, त्यो भन्नु पर्यो तपाईँको होइन। त्यो अब यो धेरै अन्यायपूर्ण छ एकदम। अब हाम्रो मान्छेहरू पनि सुध्रिँदै जानु होला भन्छु म, सुध्रिन्छन्, सुध्रिने स्थिति तयार भएको छ। तपाईँको बहुतै बिग पर्सनालिटिजहरूले पनि राम्रो काम भएको छ भनेर सुनेको छु मिडियाहरूमा। सबैलाई धन्यवाद।
गृहमन्त्रीज्यू, एउटा क्वेसन, जीबी राई कहिले समातिन्छ?
बोल्नु हुँदैन धेरै कुराहरू,
यति खुलाइदिनु गृहमन्त्रीज्यू।
त्यसरी भन्नु मिल्दैन। हामीले एउटा मन्त्रालयको पोस्ट सम्हाल्दै गर्दा गोपनीयताको हामीले बाचा लिएको छौँ होइन,
जनताले त निकै।
त्यो कुराहरू अब सबै कुराहरू भन्दै भन्दै उयो गर्नु मिल्दैन हामीले।
पढ्नु भएको अहिले पनि जस्ताको तस्तै छ, हामीलाई फरक पर्दैन।
आरसीसी गरेर चेन्ज गरे हो
होइन छैन दाइ, अलिअलि चाहिँ चेन्ज भएको दाइ, यो पछि सिमेन्टेड भयो, त्यतिखेर त माटो जस्तैको थियो, माटोको थियो, सिमेन्टेड भयो।
त्यतिखेर माटोको थियो
यहाँ यस्तो आफू पढेको विद्यालयहरू, पुराना कक्षा कोठाहरू अहिले पनि सम्झना योग्य यी ठाउँहरू सुधन गुरुङले निहाल्दै हुनुहुन्छ। हामीले देखिरहेका छौँ सुधन गुरुङ आफू पढेको ठाउँ निकै फरक महसुस गर्दै हुनुहुन्छ।
अझै पहिला एकदम राम्रो थियो कि यहाँ यो स्कुल बाहेक यहाँ बस्ती नै थिएन, स्कुल मात्र थियो। स्कुलले गर्दा पनि धेरै राम्रो थियो यहाँ।
गृहमन्त्रीले आफ्नो इन्भाइरोमेन्टलाई, विगतलाई सम्झिँदै हुनुहुन्छ, स्मरण गर्दै हुनुहुन्छ। यो ठाउँ त्यही ठाउँ हो जहाँ उहाँले हुर्किनुभयो, पढे लिनुभयो, शिक्षा लिनुभयो र यहाँबाट बाहिर निस्किँदै गर्दाको यो दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, हामी देखाउने प्रयत्न गर्छौँ। गृहमन्त्री सुधन गुरुङ यहाँबाट आफ्नो विद्यालय वरिपरि हिँडिरहनु भएको छ र यो ठाउँहरू उहाँले खेलेको ठाउँ, आफू पढेको ठाउँ, सबै विद्यालयको प्राङ्गण जहाँ उहाँले निकै महत्त्वपूर्ण शिक्षा लिनु परेको थियो। अझ भन्नुपर्दाखेरि उहाँ एसएलसीसम्म यहाँ पढेर अगाडि बढ्नुभएको थियो।
यो हलमा पनि गएर त्यो देखाइदिनु, त्यो खामकुन हो,
तपाईँले यहाँ देखिरहनु भएको छ सुधन गुरुङले यो ठाउँ अलिकति महत्त्वपूर्ण ठाउँ यहाँ लिएर जाँदै गर्नुभएको छ।
के अरे राँगा जोत्दै गरेको ठाउँ त्यहाँ।
विद्यालयको ठुलो प्राङ्गण छ।
आउनुहोस् न।
उहाँले यो भैँसी पिटेको ठाउँ जाँदै हुनुहुन्छ, जहाँ चाहिँ उहाँले भैँसी पिटेको देखेर त्यहाँबाट लखेट्नु भएको थियो भन्ने कुरा छ। यो खेत अहिले पनि खेतमै परिणत भएको छ र गृहमन्त्री सुधन
भेट भयो मसँग अस्ति, तपाईँलाई एकदम उसले सम्झिरहेको छ।
भैँसी पिट्नेले
हजुर हजुर, हुन्छ जेना। हजुर, यताबाट जाउँ,
ए भैँसी यति बेला सुधन गुरुङ यहाँबाट छिर्ने रे।
यताबाट निस्क्यौँ है दाइ।
मन्त्रीज्यू यताबाट।
यति बेला उहाँ बाहिर निस्किँदै हुनुहुन्छ। यही खेतमा चाहिँ उहाँले आफ्नो विगत सम्झिने ठाउँ, उहाँको विगत सम्झिने ठाउँ यही हो। उहाँले आफ्नो विगतलाई स्मरण गरिरहनु भएको छ। गृहमन्त्री सुधन गुरुङ आफ्नो विगतका त्यो महत्त्वपूर्ण क्षणहरू, यहाँ बिताएका त्यो पलहरू यति बेला स्मरण गर्नुभएको छ। विगत आफ्नो सम्झनाका पलहरूलाई यहाँ आफ्नो आफन्तजन मात्रै नभएर शिक्षकहरूसँगै अगाडि बढेर निस्किने प्रयास गरिरहनु भएको छ। यहाँबाट सुधन गुरुङले हामीले देखिरहेका छौँ। सुधन गुरुङले यति बेला यो क्षेत्रबाट अनुभूति गर्नुभयो, आफू पढेको अनुभूति, आफू पढेको ठाउँलाई सम्झिने त्यो अनुभूति गर्नुभयो र उहाँ आफै आएर
माथिको म त पहिला यतै बस्थेँ, उता माथि पनि बस्थेँ, माथि पनि बस्थेँ।
कमल
कमलकोमा
यहाँबाट अब निस्किने तयारी गरिँदैछ। हामीले यो कालिका स्कुलको यो आँगनमा गृहमन्त्री सुधन गुरुङ आफ्नो पढी लेखाइ गरेको ठाउँलाई निरीक्षण गरेर बाहिर निस्किँदै हुनुहुन्छ। यी महत्त्वपूर्ण ठाउँहरू सुधनका लागि विशेष थियो, जहाँ आफ्नो बाल्यकाल बिताए, जहाँ आफ्नो जीवन यात्रा तय गरे, अझ भन्नुपर्दाखेरि आफ्नो शिक्षा सुरुवात गरेको ठाउँ हो। त्यही ठाउँबाट उहाँ अब बाहिर निस्किने तयारीमा हुनुहुन्छ। एउटा उहाँले आफ्नो शिक्षकहरूसँग बिताएका ती विगतका अनुभूतिहरूलाई सम्झिनु भएको छ। उहाँ एकदमै सामान्य तरिकाले आफ्नो विगतहरूलाई सम्झिने प्रयास गर्नुभएको छ। दर्शकवृन्द, त्यो विद्यालयको त्यो विगतहरूलाई पनि उहाँले सम्झिनु भएको छ यही विद्यालयबाट। यति बेला
Yeah, quietly fine. Yeah, congratulations to you to be Home Minister of Nepal. Make Nepal Ama happy, and we are happy. Yeah, that is.
हजुरले पनि पढाउनु भएको हो सुधनलाई?
हजुर, math teacher. I am math teacher.
A math Teacher?
Yeah.
ए कतिको ट्यालेन्ट हो म्याथ टिचरमा?
Ah, he's good anyway. Yeah. He used to give logic, yeah, at the time of teaching mathematics.
कति विशेष? Okay, भनेपछि उहाँ पहिलेदेखि ट्यालेन्ट हुनुहुन्थ्यो सबै विषयमा, होइन?
Yeah, that is. Yeah.
त्यति बेला सुधन गुरुङलाई पढाउने शिक्षकहरू खुसी हुँदै बाहिर निस्किनु भएको छ। उहाँहरूको पनि यो खुसीको क्षण हो आज। यहाँ उहाँलाई यति बेला बिदाई गर्नका लागि यहाँ आइरहनु भएको छ। यति बेला सुधन गुरुङ यति बेला बाहिर निस्किने तयारी।
केयर मेन्टेन गर्ने होइन, त्यो खानपान कन्ट्रोल भएको छ।
के भएर दुब्लाएको ए खानपान कन्ट्रोल भएर दुब्लाएको, हेल्दी भएको
सुन्नु सर, हजुर, अरू सब ठिक नै छ, एकदम ठिकठाक छ, चलिरहेको छ, चलिरहेको छ।
के छ हाल खबर? अनि उतापट्टि होटल रेस्टुरेन्ट के भइरहेछ? चलिरहेछ? ल ल ल ल।
हुन्छ, पछि भेटौँ।
विगतका बाल्यकाललाई बिताएका त्यो क्षणहरूलाई उहाँले आज विद्यालयमा आएर व्यक्त गर्नुभयो। दर्शकवृन्द, हामीले देखिरहेका छौँ गृहमन्त्री सुधन गुरुङलाई स्वागत गर्नका लागि आउनुभएका यहाँका स्थानीय बासिन्दाहरू र उहाँहरूबाट यति बेला आशीर्वाद लिएर जाँदै हुनुहुन्छ। आशीर्वाद लिएर सुधन गुरुङ बाहिर निस्किने तयारी गर्दै हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ सुधन गुरुङलाई यति बेला यहाँबाट बाहिर निस्किने तयारी गरिरहेको। दर्शकवृन्द, तपाईँ यति बेला लालीगुराँस.कमलाई हेर्दै हुनुहुन्छ।
यहाँ तस्बिर खिच्नेहरूको लाइन लागेको छ र सुधन गुरुङले विगतका ती क्षणहरूलाई स्मरणमा राखिसक्नु भएको छ। यहाँबाट अब निस्किने तयारीमा हुनुहुन्छ। तपाईँ चाहिँ सुधनको साथी, सँगै पढ्नु भएको?
साथी हामी सँगै एक ब्याच सिनियर उहाँ।
हजुर। कस्तो कस्तो हुनुहुन्थ्यो साथी सँगै पढ्दा भन्नु न, कतिको खेल्ने रमाइलो कतिको हुन्थ्यो उहाँसँग?
उहाँ चाहिँ जस्तै हजुरको कहिलेकाहीँ साथीभाइ झगडा परेको बेला चाहिँ ठ्याक्क छुटाउनु जाने, कसैलाई झगडा गर्न नदिने, त्यो हिसाबको हुनुहुन्थ्यो उहाँ।
ए हो, भनेको जे होस् झगडा चाहिँ हुन्न थियो तपाईँहरूको भनौँ न।
हजुर, हुँदैन थियो।
मान्छेले चाहिँ यसो देख्दा चाहिँ झगडा गर्लान् जस्तो देखिन्छ नि सुधन गुरुङ, त्यो थिएनन् होइन, मायालु हुनुहुन्थ्यो।
ओ त्यो थिएन, मायालु, एकदम मायालु।
अनि तपाईँहरूसँगै भनौँ न हुर्किएको त सँगै भयो नि त, जे होस् एक कक्षा तलमाथि भए पनि। त्यो बेलाको चाहिँ पढाइ चाहिँ उहाँको कस्तो थियो?
पढाइ उहाँको सायद एभरेज नै होला, एभरेज नै,
एभरेजै हुन्थ्यो। तपाईँ पनि राम्रो पढाइ विद्यार्थी हो। जे होस् एउटै स्कुलमा पढेको साथी आज गृहमन्त्री भएको सुन्दा चाहिँ कति खुसी लाग्दो रहेछ?
ठिकै एभरेज। होइन, एकदमै अत्यन्त खुसी छु।
खुसी न।
अब हामी जतिको एजको मान्छेले अब नेपालको गृहमन्त्रीको पदमा जाँदा चाहिँ हामी एकदम अत्यन्त खुसी छौँ।
तपाईँ अगाडिको उहाँ हो पढाइ अगाडि?
उहाँ अगाडि
ए भनेको उहाँले भाइ भन्नुभयो त्यही भएर आउने बित्तिकै है, साथी भन्नु हो भाइ होइन।
हो साथी।
त्यो एउटा साथीको नाताले होइन उहाँलाई के सुझाव दिनुहुन्छ? अब देशको शासन सत्ता सम्हालिरहनु भएको छ, उहाँलाई के सुझाव दिनुहुन्छ?
अब अहिलेको नेपालको परिवेशमा चाहिँ अब भनौँ न भ्रष्टाचार चाहिँ मुक्त होस् होइन, शिक्षामा स्वास्थ्यमा मा क्वालिटी राम्रो होस् र जति पनि नेपालीहरू विदेश गएर विदेश पलायन भएका नेपालीहरूलाई नेपालमै आएर के गरौँ, नेपाल बनाउँ, हाम्रो युवा पुस्ताले चाहिँ अब हाम्रो देश चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ बनाउन माहौल बनाउनुपर्छ भन्ने मैले चाहिँ उहाँलाई सुझाव दिन्छु।
ओके, त्यो चाहिँ उहाँबाट अपेक्षा गर्नुभएको छ। अहिले सुशासनको डन्डा चलाइरहनु भएको छ नि, यसमा तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छु म।
जस्तो जुन रूपमा उहाँ गृहमन्त्री बन्नुभन्दा अगाडि एक खालको ओहो सुधन गुरुङलाई किन गृहमन्त्री बनाउने आलो काँचो भनिरहेको थिएँ नि, त्यो उहाँले देखाउनु भएन भन्छ नि, हो?
हो,
हो, परिपक्वता देख्नुभयो तपाईँले गृहमन्त्री देख्नुभयो?
मैले देखेँ उहाँ। हजुर, अब जस्तै नेपालकै केसमा अहिले भ्रष्टाचारीहरू भित्र गइरहेको अवस्था छ, त्यो हामीलाई एकदम उत्साहित बनाएको छ।
माफियाहरू भ्रष्टाचारीहरू थुनिएकोमा खुसी हुनुहुन्छ तपाईँहरू?
एकदम एकदम अत्यन्त खुसी छ,
अब सुशासन आउँछ यो देशमा भन्नेमा आशा छ।
हामी आशावादी छौँ त्यसमा।
हस्, thank you so much.
हस्, thank you.